नेपाल भलिबल संघ र राष्ट्रिय वाणिज्य बैंक बीच राष्ट्रिय क्लब लीग भलिबल च्याम्पियनशीपको लागि प्रायोजन सम्झौता भएको छ। राष्ट्रिय वाणिज्य बैंकका प्रमुख कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठ र नेपाल भलिबल संघका अध्यक्ष मनोरञ्जन रमन शर्माले सम्झौता पत्रमा हस्ताक्षर गरे। सम्झौता अनुसार राष्ट्रिय क्लब लीग भलिबल च्याम्पियनशीपको लागि वाणिज्य बैंकले नेपाल भलिबल संघलाई वार्षिक 10 लाख उपलब्ध गराउनेछ। सम्झौता 2 वर्षको लागि भएको हो। सम्झौता पश्चात प्रतियोगिताको नाम एभीए आरबीबी राष्ट्रिय क्लब लीग रहनेछ। सम्झौता पश्चात राष्ट्रिय वाणिज्य बैंकका अध्यक्ष डाक्टर रविन्द्र प्रसाद पाण्डेले यो सम्झौताले आगामी दिनमा पनि निरन्तरता पाउन सक्ने बताएका छन्। प्रतियोगिता भने चैत्र 29 गतेदेखि शुरू हुनेछ। प्रतियोगितामा पुरूषतर्फ 8 र महिलातर्फ 6 टीमले उपाधिको लागि प्रतिस्पर्धा गर्नेछन्। 2073 साल भदौ 28 देखि असोज 3 गतेसम्म सम्पन्न एनबीए राष्ट्रिय क्लब च्याम्पियनशीपमा भाग लिएका 12 पुरूष र 9वटा महिला भलिबल टीम मध्ये पुरूषतर्फ उत्कृष्ट 8मा पर्न सफल र महिलातर्फ उत्कृष्ट 6मा पर्न सफल टीमहरू यो च्याम्पियनशीपको लागि छनौटमा परेका हुन्। प्रतियोगितामा पहिलो, दोस्रो र तेस्रो हुने टीमले क्रमशः 2 लाख, 1 लाख र 50,000 प्राप्त गर्नेछन्। यसैगरी उत्कृष्ट महिला तथा पुरूष खेलाड़ीलाई जनै 15-15 हजार प्रदान गरिनेछ भने उत्कृष्ट libero, server, blocker, lifter, spiker र टीम प्रशिक्षकलाई 5-5 हजार प्रदान गरिने पत्रकार सम्मेलनमा जानकारी दिइएको छ। साथै विभागीय टोली बाहेक अन्य टीमलाई तयारीको लागि 40,000 प्रदान गर्ने पनि संघले जनाएको छ। प्रतियोगिता वैशाख 4 गतेसम्म सञ्चालन हुनेछ। थाइल्याण्ड अन्तर्राष्ट्रिय बक्सिङ च्याम्पियनशीपमा नेपाली बक्सिङ खेलाड़ीहरूले सहभागिता जनाउने भएका छन्। थाइल्याण्डमा सोमबारदेखि शुरू हुने प्रतियोगितामा 52 केजी तौल समूहमा प्रेम चौधरी, 64 केजीमा दीपक श्रेष्ठ र 69 केजीमा विष्णु घलेले प्रतिस्पर्धा गर्नेछन्। नेपाली टोलीको प्रशिक्षकमा प्रवीण तुलाधर र डम्बर दत्त भट्ट रहेका छन्। प्रतियोगितामा सहभागिता जनाउने नेपाली बक्सिङ खेलाड़ी तथा पदाधिकारीहरूलाई राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्टले विदाई गरेका छन्। विदाई कार्यक्रममा नेपाल बक्सिङ संघका अध्यक्ष राम अवालेले पहिलो स्थान प्राप्त गर्ने खेलाड़ीलाई 1 लाख, दोस्रो हुनेलाई 50,000 र तेस्रो हुने खेलाड़ीलाई 25,000 प्रदान गर्ने घोषणा गरेका छन्। नेपाली टोली सोमबार बैंकक प्रस्थान गर्ने कार्यक्रम रहेको छ। बेलायती जोहोना कोन्टाले करियरकै सबैभन्दा ठूलो उपलब्धि हात पार्ने क्रममा कारोलिन वोज्नियाकीलाई हराउँदै मायामी ओपनको उपाधि जितेकी छिन्। पूर्व नम्बर 1 खेलाड़ी डेनमार्ककी कारोलिन वोज्नियाकीलाई सोझो सेटमा मात दिँदै जोहोना कोन्टाले उपाधि आफ्नो नाममा लेखाएकी हुन्।
Willing to stay in the round.
पहिलो सेट केही प्रतिस्पर्धात्मक बनेको थियो, तर जोहोनाले सजिलै 6-4 ले पहिलो सेट जितिन् र खेलमा 1-0 को अग्रता कायम गरिन्। 1-0 ले पछि परेपछि कारोलिन वाज्नियाकीलाई दोस्रो सेट जित्नै पर्ने दबाव रहेको थियो, तर जोहोना कोन्टाले कारोलिनलाई दोस्रो सेटमा पनि कुनै मौका दिएनन् र 6-3 ले दोस्रो सेट जित्दा सोझो सेटको जितका साथ करियरकै ठूलो उपलब्धि आफ्नो नाममा लेखाउन सफल भएकी छिन्।
And she has done it.
25 वर्षीय जोहोना कोन्टा मायामी ओपन जित्ने बेलायती पहिलो महिला टेनिस खेलाड़ी समेत बनेकी छिन्।
Jo Konta. Isn't this awkward? On a match point, we've seen that more and more.
अहिले विश्व वरीयतामा 7औं स्थानमा रहेकी जोहोना कोन्टाले 2016मा bank of West क्लासिकको उपाधि जितेकी थिइन् भने
It was good. It is confirmed. Jo Konta with the biggest title of her career at the Miami Open.
Second at the beginning of this year, and this is the biggest of her career and the biggest moment.
कोन्टाले WTA उपाधि जितेको यो पहिलो पटक हो।
New coaching team as well. She's so happy that all the hard work is continuing to pay.